हेलो गाइस, भोलि हाम्रो नेपालले CWC league 2 को पहिलो म्याच खेल्नेछ स्कटल्यान्ड विरुद्ध। एन्ड गाइस, के भोलि हाम्रो नेपालले जित्न सक्छ त? यस गाइस, तपाईको माइन्डमा एउटै एन्सर होला कि भोलि हाम्रो नेपालले म्याच जित्छ। अब कसरी जित्छ तपाईलाई म भन्न गइरहेको छु। सबैभन्दा पहिला गाइस यहाँ स्क्रिनमा हेर्नु त, हाम्रो नेपालले 2023 र 24 मा पनि म्याच खेलिसकेको छ स्कटल्यान्ड विरुद्ध, जसमा गाइस यहाँ हेर्नु त 2023 17 फरवरीको म्याचमा हाम्रो नेपालले 3 विकेटले पराजित गरेको थियो। अर्को म्याच भएको थियो 21 फरवरी 2023 मा, जसमा गाइस हाम्रो नेपालले 2 विकेटले जितेछ। अर्को म्याच अक्टोबर 29 को भएको थियो, त्यसमा पनि गाइस हाम्रो नेपालले 5 विकेटले जितेछ। अनि कसरी फेरि हाम्रो नेपालले जित्न सक्दैन त? हामीलाई कन्फिडेन्स छ, हाम्रो टिमलाई कन्फिडेन्स छ कि भोलि पनि हाम्रो नेपालले फर्स्ट म्याच जित्छ, किनभने पहिलाको म्याचमा हाम्रो नेपालले एकदमै राम्रो पर्फर्मेन्स गरेको छ। युके टुरमा हाम्रो नेपालले 5वटै म्याचमा विन गर्यो। अनि त्यसपछि स्कटल्यान्ड ए विरुद्धको म्याचमा पहिलो म्याचमा हार बिहोर्यो, तर अर्को म्याचमा एकदमै राम्रो स्कोर बनायो। रोहित दाई पौडेलले, भीम सार्कीले, गुलसन झाले र कुशल भुर्तेलको पर्फर्मेन्सले एकदमै राम्रो म्याच खेलेको थियो। तर सिजनको वर्षाको कारणले म्याच ड्र भइसक्यो। अब भोलि हुन गइरहेको लिग टूमा हाम्रो नेपालको त्यस्तै राम्रो पर्फर्मेन्स भयो भने हाम्रो नेपालले पक्कै म्याच जित्नेछ। र गाइज भोलि हाम्रो ओपनरलाई कमसे कम 100 रनको पार्टनरसिप खेल्नुपर्छ, कमसे कम 100 रनको, तब हाम्रो नेपालको जितको सम्भावना बढी हुन्छ। र गाइज हाम्रो भिडियो राम्रो लाग्यो भने गाइज कमेन्टमा भन्नुहोला। र गाइज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरैजनाले भिडियो हेर्छ तर सब्सक्राइब गर्दैन, प्लिज गाइज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।